नमस्कार। र आज हामी यहाँ एउटा पुलबिजन समष्टि र साथै सुङथुङ ऋषिहाट समष्टि युवा एकाइ साथै प्यारेन्ट्स बडीलाई लिएर सानो प्रेस मिट गरिरहेको छौँ। र यो प्रेस मिट के को लागि हो भने गत मिति 15/2020 को बेलुकी गोजमुमो युवा एकाइका केन्द्रीय नेता श्री सञ्जय थुलुङ र उसको साथीहरू माथि जुन चाहिँ हाम्रा उदिप मोक्तानमाथि जुन चाहिँ काण्ड भयो र यो काण्ड पर्सनल काण्डलाई लिएर यसमा राजनीतिक रङ हाल्ने कार्य भइरहेको छ। र यसमा हामी पुलबिजनबारी समष्टि अनि साथै सुङथुङ ऋषिहाट समष्टि युवा एकाइबाट हामी घोर विरोध गर्दछौँ यसको। र जेएनएलएफ पार्टीले अशान्ति फैलाउनु पहाडमा कहिले पनि चाहेको थिएन र चाहँदैन पनि। र जुन चाहिँ पहाडमा गोर्खा एकता देखेर जुन चाहिँ जेलेस गोजमुमो टूलाई जेलेस भइरहेको छ त्यो देखेर अशान्ति फैलाउने चेष्टा गोजमुमो टूको साथीहरूले गरिरहेको छ। किनभने यसको स्वयं साक्षी जुन घटना मल्लीमा भयो त्यो मल्लीमा भएको घटना साक्षी छ। मल्लीमा भएको घटना केही दिन नबित्दा दार्जिलिङमा यो घटना घट्नु भनेको सानो खेलाइची कुरो होइन। र बङ्गाल सरकारको आँटमा, पुलिस प्रशासनको आँटमा साथीहरूले जुन चाहिँ रौडिजम गर्दैछ पहाडमा, त्यो रौडिजम नगरिदिए जाओस्। र यस्तै प्रकारको रौडिजम गरियो साथै अब कुतत्व कामहरू गर्यो भने युवा एकाइ, दार्जिलिङका युवा एकाइ, जेएनएलएफ पार्टीका युवा एकाइ चुप लागेर बस्ने छैनौँ, हामी रोडमा उत्रिनेछौँ। र भोलिको दिनमा, विगत दिनमा केही नराम्रो घटना घटे यसमा हामी जेएनएलएफ पार्टी स्वयं जिम्मेवार रहने छैनौँ, यसको जिम्मेवार गोजमुमो टू रहनेछ। र जुन चाहिँ प्रकारले हाम्रा उदिप मोक्तानमाथि घरमा गएर उसको छोरा नानी, सानो नानीलाई फ्यालेर उसको मिसेसलाई हातापाई गर्नु भनेको कहाँको यो राम्रो सोच, राम्रो विचार, राम्रो धरनाको यो नीति हो। अब अध्यक्ष, उहाँहरूको अध्यक्षले भन्नुहुन्छ नयाँ सोच, नयाँ विचार, नयाँ विचार है, हामीले पहाडमा नयाँ राजनीतिक क्रियाकलाप गरेर लाँदैछौँ भनेर भन्दैछ। तर जुन चाहिँ उदिप मोक्तानको मिसेसमाथि हातापाई भयो, यसले त यो मेसेज त राम्रो गएको छैन गोजमुमो टूलाई। र उल्टा लालछाना फेरि जेएनएलएफलाई लाउनु भनेको यो हास्यास्पद कुरा हो, लाजमर्दो कुरा हो। यो स्वयं साक्षी छ, उहाँको उदिप प्रधानको गाउँकोले सबैले देखिरहेको छ, गाउँकोलाई पनि हाई हतियार देखाएर राति घर घरमा गएर त्यो उहिलेको यो अब 86को जमाना होइन साथी हो है, हतियार देखाउने हतियार चलाउने जमाना गयो। र पहाडमा सबैजनाले शान्ति कायम राखौँ है, हामी पनि लडाइँ झगडा गर्ने पक्षमा छौँ, तपाईँहरूले पनि नगरिदिनुहोस् भनेर हामी रिक्वेस्ट गर्छौँ।
साथै पीडित पक्षले
साथै पीडित पक्षले
उचित न्याय पाएको
उचित न्याय पनि पाएको हुनुपर्छ। न्याय नपाएको खण्डमा युवा एकाइ रोडमा उत्रेर प्रदर्शन गर्नेछ। यसको जिम्मेवार भोलिको दिनमा ठुलो घटना घटे गोजमुमो टूलाई स्वयं जानेछ। यति भन्दै हामी पुलबिजनबारी युवा एकाइ अनि चुङथुङ ऋषिहाट युवा एकाइ, प्यारेन्ट्स बडी, रिम्बिक लोधोमा युवा एकाइ, हामी सबै यसको घोरभन्दा घोर विरोध गर्दछौँ। धन्यवाद। र बङ्गाल सरकारको आँटमा, पुलिस प्रशासनको आँटमा साथीहरूले जुन चाहिँ रौडिजम गर्दैछ पहाडमा, त्यो रौडिजम नगरिदिए जाओस्। र यस्तै प्रकारको रौडिजम गरियो साथै अब कुतत्व कामहरू गर्यो भने युवा एकाइ, दार्जिलिङका युवा एकाइ, जेएनएलएफ पार्टीका युवा एकाइ चुप लागेर बस्ने छैनौँ, हामी रोडमा उत्रिनेछौँ। र भोलिको दिनमा, विगत दिनमा केही नराम्रो घटना घटे यसमा हामी जेएनएलएफ पार्टी स्वयं जिम्मेवार रहने छैनौँ, यसको जिम्मेवार गोजमुमो टू रहनेछ। र जुन चाहिँ प्रकारले हाम्रा उदिप मोक्तानमाथि घरमा गएर उसको छोरा नानी, सानो नानीलाई फ्यालेर उसको मिसेसलाई हातापाई गर्नु भनेको कहाँको यो राम्रो सोच, राम्रो विचार, राम्रो धरनाको यो नीति हो। अब अध्यक्ष, उहाँहरूको अध्यक्षले भन्नुहुन्छ नयाँ सोच, नयाँ विचार, नयाँ विचार है, हामीले पहाडमा नयाँ राजनीतिक क्रियाकलाप गरेर लाँदैछौँ भनेर भन्दैछ। तर जुन चाहिँ उदिप मोक्तानको मिसेसमाथि हातापाई भयो, यसले त यो मेसेज त राम्रो गएको छैन गोजमुमो टूलाई। र उल्टा लालछाना फेरि जेएनएलएफलाई लाउनु भनेको यो हास्यास्पद कुरा हो, लाजमर्दो कुरा हो। यो स्वयं साक्षी छ, उहाँको उदिप प्रधानको गाउँकोले सबैले देखिरहेको छ, गाउँकोलाई पनि हाई हतियार देखाएर राति घर घरमा गएर त्यो उहिलेको यो अब 86को जमाना होइन साथी हो है, हतियार देखाउने हतियार चलाउने जमाना गयो र पहाडमा सबैजनाले शान्ति कायम राखौँ है। हामी पनि लडाइँ झगडा गर्ने पक्षमा छैनौँ, तपाईँहरूले पनि नगरिदिनुहोस् भनेर हामी रिक्वेस्ट गर्छौँ है।
साथै पीडित पक्षले
साथै पीडित पक्षले
उचित न्याय पाएको हुनु पर्यो।
उचित न्याय पनि पाएको हुनुपर्छ। न्याय नपाएको खण्डमा युवा एकाइ रोडमा उत्रेर प्रदर्शन गर्नेछ। यसको जिम्मा भोलिको दिनमा ठुलो घटना घटे गोजमुमो टूलाई स्वयं जानेछ। यति भन्दै हामी पुल बिजनबारी युवा एकाइ अनि चुङथुङ रेसियाट युवा एकाइ, प्यारेन्ट्स बडी, रिम्बिक लोधोमा युवा एकाइ, हामी सबै यसको घोरभन्दा घोर विरोध गर्दछौँ। धन्यवाद।